आगो बल्नको लागि तिनवटा कुराहरू हुनु पऱ्यो। एउटा त्यहाँ चाहिँ आगोको स्रोत हुनु पऱ्यो, कहाँबाट आउँछ भन्ने कुरा। अर्को चाहिँ के हुनु पऱ्यो भन्दाखेरि बल्ने कुराहरू जुन चाहिँ हुन्छ नि, र अर्को चाहिँ एउटा चाहिँ हाम्रो अक्सिजन। यो तिनवटा एउटा ट्रायङ्गल हुन्छ। आगो लाग्ने दुईवटा मुख्य कारण हो हेर्नुहोस् है, एउटा प्राकृतिक, अर्को चाहिँ मानवीय। तपाईँले भन्नुभएको मध्ये जुन हाँगा रगडेर भन्नुभयो त्यो प्राकृतिक हो, त्यो एकदमै कम लाग्छ। त्यस्तो अब हावाहुरी आयो भने कहिलेकाहीँ बाँसहरू यस्तो भएर लाग्छ, नहुने होइन, त्यो एकदमै नगण्य छ। तर सबभन्दा बढी भनेको मानवीय कारण छ। त्यो कर्मचारीले चाहिँ आगो लगाउने होइन कि कर्मचारीसँग कसैको रिस भयो होइन, जस्तो चाहिँ गाउँलेहरू कहिलेकाहीँ हुन्छ नि त, रिसिपी हुँदाखेरि यसलाई म दुःख दिन्छु भनेर गाउँलेले गएर आगो लगाइदिन्छ कि, अन्जानमा पनि हुन्छ, जानी जानी नै हुन्छ होइन। गोठालाहरूले अब गीत गएको बेलामा आगो बाल्छ, ननिभाइकन हिँड्छ, त्यो पनि हो। चुरोट खाएर फाल्छ, त्यो पनि हो। अनि त्यसपछि चाहिँ अब त्यो चाहिँ स्रोत भयो कि, यिनीहरू त स्रोत हो नि त आगोको। मैले अघि तिनवटा कुरा भने नि, एउटा स्रोत, अर्को चाहिँ त्यहाँ बल्ने कुराहरू के। अहिले हाम्रो मुख्य रूपमा बल्ने कुरा बढी भयो कि व्यवस्थापन नगर्दा। नयाँ घाँस आउँछ भनेर पनि लगाउँछ कि, आफ्नै खरबारीमा लाउँदा पनि कहिले उता जान्छ। त्यो कुराहरूले हो आगो बढिरहेको चाहिँ। अब आगोको चाहिँ व्यवस्थापनको लागि चाहिँ अब एकदमै हामीले अब लागेन भने हाम्रो जुन कार्बन व्यापार भन्ने कुरा गरिरहेछौँ अहिले, त्यो पहाडमा किन आगो लागेपछि तलबाट माथि जान्छ कि, माथिबाट तल आउने होइन, तलबाट माथि जान्छ यो। अनि तल भएपछि त्यो डाँडामा आगो लागेर त हामीले निभाउनै सक्दैनौँ। त्यसको अपरिहार्य भनेको त्यो ड्रोन अथवा चाहिँ के भन्छ हेलिकप्टर नै हो।